कुनै पनि परियोजना तर्जुमा गर्नुभन्दा पहिले त्यसको आवश्यकता, सान्दर्भिकता, लगानीको प्रतिफल, यी सबै कुराहरूमा हामीले विशेष
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ध्यान दिनुपर्छ। हाम्रो समस्या के छ भन्दाखेरि लहडको भरमा हामी निर्णय गर्छौँ, योजना बनाउँछौँ, परियोजना तय गर्छौँ, लगानी गर्छौँ, प्रतिफल प्राप्त हुँदैन। लगानी भनेको प्रतिफल प्राप्त गर्नका लागि नै गर्ने हो, त्यतिकै पैसा डुबाउनका लागि लगानी गर्ने होइन। यो कुरा मैले पटक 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 दोहोऱ्याइरहेको छु। अहिले मैले फेरि सुनिरहेको छु, कतिपय ठाउँहरूमा डोमेस्टिक एयरपोर्टहरू निर्माणको काम हुन थालिरहेछ। 16वटा भन्दा बढी विमानस्थलहरूमा जहाज ओर्लिँदैनन्, जहाज पुग्दैनन्। त्यो सङ्ख्या अझै 18 पुगिसकेको होला। त्यसको पनि अर्कोचोटि रिपोर्ट आओस्, मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। कति छ त्यसको सञ्चालन भइरहेको स्थिति, उपयोग भइरहेको स्थितिको बारेमा जानकारी पाउनु पर्यो। र कतिवटा विमानस्थलमा एउटा विमानले त्यहाँ ओर्लिन पनि नपाएको त्यहाँ कतिवटा विमानस्थल छ, त्रुटि भएको छ कि छैन। फेरि अर्कोतिर बन्ने क्रम सुरु भएको छ भने पत्रिकामा मैले पढेँ, नाम भनौँ त्यहाँका सांसदहरूलाई फेरि पर्ला पिर। पोखराको हालत त्यही, लुम्बिनीको हालत त्यही। जतिसुकै बल गऱ्यौँ भने पनि लुम्बिनी एयरपोर्ट जुन ठाउँमा बनेको छ त्यो चल्ने अवस्था छैन भन्ने सबैतिरबाट सुनिन्छ। भारतको सिमानाबाट कति टाढा राख्दाखेरि त्यो हुन सक्दछ एक, कहिले बनाउँदाखेरि हुन सक्दछ दुई, यी सबै कुराहरूमा त्यसलाई क्षेत्रीय विमानस्थलको रूपमा नै एउटा कुरा भयो, त्यसलाई डोमेस्टिकै भए पनि अलि ठुलो बनाउँदाखेरि एउटा कुरा भयो। बनाइयो, अरबौँ अरब खर्च गरियो, कसको दबाबमा परियो, बनाउनै पर्ने, जबकि काठमाडौँको विकल्पमा विमानस्थल भनेको निजगढ हो।